नमस्कार श्रोता तथा दर्शक महानुभावहरू, म मोहन तामाङ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पालिका गतिविधि विशेष कार्यक्रम हाम्रो बन्छ राम्रो बन्छ हामी बनाउँछौँ। पालिका गतिविधि विशेष कार्यक्रममा तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले हाम्रो यो कार्यक्रमलाई जनगुनासो युट्युब च्यानलमा हेर्न र रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हामीले विशेष गरी षडानन्द नगरपालिकाको आर्थिक वर्ष 2081-82 मा भएका विभिन्न कार्यक्रमहरू, विभिन्न क्रियाकलापहरूलाई समेटेर यो कार्यक्रम बनाउने गरेका छौँ। र यो कार्यक्रम आज हामी दोस्रो यो अङ्कमा आइपुग्दाखेरि आज हामी षडानन्द नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा के कस्ता योजना र कार्यक्रम निर्माण गरेका थिए र त्यो योजना कार्यक्रम कति अनुगमन भए, न्यायिक समितिका कामहरू के कस्ता भए, साथै महिला, अपाङ्ग, बालबालिका लक्षित कार्यक्रमहरू के कस्ता बनेका थिए, ती कार्यक्रमहरू के कति सम्पन्न भए भन्ने विषयमा आज हामी विशेष गरी षडानन्द नगरपालिका उपप्रमुख प्रमिला राईज्यूसँग कुराकानी गर्न आइपुगेका छौँ। नगरपालिका उपप्रमुख प्रमिला राईज्यूलाई म स्वागत गर्न चाहन्छु। उपप्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
2081-82 यो आर्थिक वर्ष कसरी बिताउनु भयो, के गरेर बिताउनु भयो, कस्ता योजनाहरू निर्माण भएका थिए, अहिले ती योजनाहरूको अवस्था के छ, कस्तो अवस्था छ?
हजुर, अब यस्तो छ, आर्थिक वर्ष आरम्भ भयो हैन। आरम्भ भइसकेपछि हामीले निरन्तरता दिने कुराहरू जस्तै हाम्रा पालिकामा बनेका संरचनाहरू जो अनिवार्य दायित्व र पालिकाको गौरवको योजनाहरू छन्, ती योजनाहरूलाई हामीले निरन्तर दिएर त्यसलाई कार्य सम्पन्न गर्ने दौरानमा हामी छौँ। यसका अलावा नयाँ र अलिक नयाँ सुरुवातीका कार्यक्रमहरू पनि पालिकाले गर्दै आएको छ। त्यो अब आवश्यकता त धेरै छ, अब भौतिक निर्माणदेखि लिएर सम्पूर्ण कुराहरू, बाटोघाटो, पानी, कुलो, यी सबै आवश्यकता त छन्, तर ती आवश्यकताहरूको पनि प्राथमिकीकरण गरेर प्राथमिकताका आधारमा हामीले नगरवासीहरूको आवश्यकतालाई परिपूर्ति गर्ने कोसिस, त्यस्ता योजनाहरू हामीले आर्थिक वर्ष 81-82 नीति तथा कार्यक्रममा र नगरसभाबाट ती कार्यक्रमहरू पास गरेर कार्यक्रमहरू निरन्तर चलिरहेका छन्। यो सँगसँगै हामीले अन्य नयाँ कुराहरू लक्षित वर्गसँग सम्बन्धितका कुराहरूलाई जोडेर पनि हामीले ती योजनाहरूलाई कोही सम्पन्न भए, कोही निरन्तर भइरहेका छन् र कोही सम्पन्न हुने दौरानमा छन्।
जस्तो यो कार्यक्रम चाहिँ अहिले पछिल्लो समय, अब यो त आर्थिक वर्षको निकै अन्त्य अन्त्यमा पनि छौँ हामी।
हजुर हजुर
अन्त्य अन्त्यमा हामी रहेको बेलामा अहिले ठुल्ठुला योजनाहरू नगरपालिकामा पालिका गौरवको योजनाहरू पनि सञ्चालन भएकै छन्।
हजुर।
ती योजनाहरू चाहिँ कति ठुल्ठुला योजनाहरू, कुन कुन योजनाहरू चाहिँ सम्पन्न भए, अनुगमनको पाटोको क्षेत्रमा जाँदा चाहिँ कुन कुन योजनाहरू चाहिँ सम्पन्न भएको पाउनुभयो अथवा कुन कुन योजनाहरू सम्पन्न भएका छन्?
हाम्रो यस्तो छ, हाम्रो पालिकामा साना तथा ठुला योजनाहरू गरेर जम्मा 208 वडागत योजना र 13वटा चाहिँ बाहिरबाट आएका अथवा सङ्घ प्रदेशबाट आएका ठुला योजनाहरू, ती योजनाहरू थिए। भनेपछि हाम्रो पालिकामा जम्मा सम्झौता भएका योजनाहरू 221वटा योजनाहरू थिए। अब त्यसमा पालिकाले नै पालिकाको गौरवको योजनाहरूमा अहिले जस्तै निरन्तर रूपमा बनिरहेको हाम्रो नगरपालिकाको प्रशासकीय भवन छ, त्यो सँगसँगै दिङ्ला सतीघाटको कालोपत्रे त्यो पनि अब सम्पन्न हुने दौरानमा चाहिँ छ, तर सम्पन्न भइसकेको छैन। त्यसमा अझै पनि छुटेका कामहरू, अझै पनि त्यसलाई अझै सम्पन्न गर्नका लागि कामहरू भइरहेका छन् यिनीहरू। अनि अर्को यो साना सिँचाइ, यो पनि एकदमै महत्त्वपूर्ण र हाम्रो पालिकामा यो एकदमै ठुलो योजना हो। भले यो योजना चाहिँ त्रिपक्षीय साझेदारीमा हुन्छ, स्विस सरकार, प्रदेश सरकार र स्थानीय तहको लगानी र त्यहाँको उपभोक्ता, स्वयं उपभोग गर्ने उपभोक्ताहरूको जनश्रमदानबाट बन्ने निर्माण योजना भए पनि त्यो एकदमै महत्त्वपूर्ण र ठुलो योजना हुन्छन्। ती योजनाहरू हाम्रो 2 नम्बर सनपा 2 मा सम्पन्न भयो, अहिले 8 नम्बरमा पनि भर्खरै सम्पन्न हुने दौरानमा छ। र 7 नम्बरमा चाहिँ एकदमै ठुलो हाम्रो सिँचाइको योजना हो, त्यो चाहिँ लगभग 85 लाखसम्मको योजना छ 7 नम्बरमा। यसै गरी अन्यतिर पनि छ। यसरी हाम्रो पालिकामा ठुला योजनाहरू 11वटा सम्पन्न अहिलेसम्म सम्पन्न भएको र अरू जस्तै सडक बोर्डको पनि ठुलो योजना हो, त्यो अहिले काम सबै पालिकामा वडामा भइरहेको छ।
यसरी चाहिँ भइरहेको छ।
अब जस्तो अहिले हामी यो चाहिँ आर्थिक वर्षको अन्त्यमा अलिकति हाम्रो चाहिँ बानी कस्तो छ भने हाम्रो काम गराइ चाहिँ हिउँदमा भन्दा अलिकति बर्खायाममा बढी गर्ने होइन। अनि अहिले चाहिँ अब योजनाहरू पनि धमाधम सकिएको सकिएकै, अनि अब चाहिँ अहिले नगरपालिका जनप्रतिनिधिहरू चाहिँ योजना तर्जुमामा पनि खट्नुपर्ने, यो समयलाई चाहिँ कसरी मिलाइरहनु भएको छ? अनुगमनमा पनि जानुपर्ने, यता योजना तर्जुमातिर, योजना तर्जुमाको तयारी चाहिँ के कतिको भइरहेको छ?
यसमा यस्तो छ, तपाईँले पहिलो जुन प्रश्न राख्नुभयो ठुला योजनाहरू अथवा बर्खे सिजनमा बढी योजनाहरू सञ्चालन हुन्छन्, यो एकदमै हो। तर यो कस्तो हुँदो रहेछ भने जस्तै हाम्रो पालिकाबाट सम्झौता भएका वडागत योजनाहरू 14 वडाका योजनाहरू 208वटा योजना भने जसमा 148 वटा त सम्पन्न भइसकेको, भुक्तानी नै भइसक्यो भनेपछि वडामा सञ्चालन हुने योजना चाहिँ बेलामै सम्पन्न हुन्छ। यो अहिले जुन काम भइरहेको छ यो चाहिँ सङ्घ प्रदेशबाट आएका बजेटहरू हुन् क्या। अब यसको चाहिँ प्रक्रिया पनि अलिक लेन्दी हुने, जस्तै अब ठेक्का निकाल्नु पर्यो होइन, अब ठेक्का लागेपछि ठेकदार कहिले आउने, उसको अरूतिर पनि साइड हुनसक्छ, समय मिलाएर उसको अनुकूलतामा आउँछ, काम गर्छ। अब अहिले पनि सडक बोर्ड, जस्तै सडक बोर्डको काम निकै आर्थिक वर्षमा ढिलो हुने गर्छ, जसको भुक्तानी त लगभग अर्को आर्थिक वर्षको भदौ असोजतिर मात्र, कहिले मङ्सिर पनि पुग्न सक्छ। त्यो भएकोले यी योजनाहरू चाहिँ माथिबाट आउँदै पनि अलिकति समयमै योजना आए पनि यसको कार्यान्वयनको पाटो चाहिँ अलिकति ढिलो र लेन्दी हुने कारणले गर्दा पनि ठुला योजनाहरू चाहिँ त्यस्तो हुन्छ। अनि अब यो सँगसँगै अब ठ्याक्कै तपाईँले भन्नुभयो जस्तै अब नयाँ आर्थिक वर्ष सुरु हुन आँटिसक्यो, अब त धेरै कामहरू हुन्छ, धेरै अब योजना अब नीति कार्यक्रम बनाउनेदेखि लिएर आर्थिक ऐनहरू बनाउनेदेखि लिएर कार्यपालिका पटक पटक बस्नुपर्ने, योजना तर्जुमाका कुराहरू छन्। अब तर यो समय हुँदाहुँदै पनि अब त्यो कामहरू पनि अब निर्माण धमाधम हुँदैछ, सबैतिर हेर्नै पर्ने हुन्छ कस्तो हुँदैछ भन्ने कुरामा। अनि योजना तर्जुमाको विषयमा चाहिँ अब अरूका वर्षहरूमा जसरी गरेको थियौँ त्यसलाई नै आधार मान्दै र नयाँ कुराहरू जस्तै हामीले म यो जिम्मेवारी म उपप्रमुख भइसकेपछि योजना तर्जुमामा वडाबाट आएका योजना र पालिकाबाट लाउने योजना गर्ने योजनामा त्यसमा डुप्लिकेसन नहोस्, पहिलो प्राथमिकता मेरो त्यहाँ हुन्छ। जस्तै वडाबाट पनि त्यही योजनामा बजेट छ र पालिकाले गर्नुपर्ने सहयोगमा दिने योजना पनि त्यही भयो भने त्यो डुप्लिकेसन नहोस् भन्ने हिसाबले हामीले हेर्ने गर्छौँ समितिले। र अर्को आवश्यकता कति छ होइन, हुन त आवश्यकता त सबैलाई छ, आवश्यकताकै आधारमा टोल सभा गरेर उहाँहरूले वडा सभा गरेर पठाउनु भएको हुन्छ। तर त्यसलाई पनि अझ बजेटले नपुग्ने हो भने अझ त्यसमा त्योभन्दा बढी आवश्यकता भएको कुन हुन्छ त्यसलाई हेर्ने गरेका छौँ। तर अहिले हाम्रो योजना तर्जुमा भन्दा पनि अगाडिकै कुराहरू चरणहरू भर्खरै भर्खरै हुँदैछ। हामीले आन्तरिक राजस्व प्रक्षेपण गऱ्यौँ अनि सङ्घ प्रदेशबाट आउने विशेष अनुदान र राजस्व बाँडफाँडको बजेट पनि आइसकेको छ। अब हाम्रो कार्यपालिका लगत्तै बस्दैछ, त्यसपछि हामी वडामा सिलिङ पठाउँछौँ अनि वडाले सिलिङ पठाएपछि उहाँहरूले ती योजनाहरू टोल अधिवेशन होइन, टोल सभा अनि वडाको सभा सकेपछि ल्याउनुहुन्छ, त्यसपछि योजना तर्जुमा बसेर हामी गर्छौँ, जसको लागि हामी तयारी अवस्थामै छौँ।
यो योजना तर्जुमा र अनुगमनको पाटोको कुरामा पनि अहिले चाहिँ अलिकति बढी नै तपाईँहरूको खटाइ, तपाईँहरू बढी नै लाग्नुपर्ने अवस्था छ। जनताले चाहेको एउटा प्रभावकारी चाहिँ कार्य होस् अनि प्रभावकारी योजना ल्याओस् भन्ने चाहना पनि छ।
हो, एकदमै।
अब यसपालि चाहिँ प्रभावकारी योजनाहरूमध्येमा योभन्दा गत वर्षलाई हेर्दाखेरि यो वर्ष चाहिँ के कस्ता योजनाहरू ल्याउँदा चाहिँ प्रभावकारी हुने जस्तो देख्नुहुन्छ त?
होइन, हाम्रो पालिकामा चाहिँ त अब अधिकांश हाम्रो क्षेत्र कृषिमा आधारित छ, हाम्रो नगरवासीहरू कृषिमै आबद्ध हुनुहुन्छ। त्यो भएकोले सिँचाइ, खानेपानी अनि त्यसपछि सिँचाइ सँगसँगै त्यहाँ उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्नका लागि बाटो होइन, अब अधिकांश त हाम्रो पालिकामा हिजोभन्दा अहिले निकै सहज भएको छ। कृषि सडकहरू पनि स्तरोन्नति भइ नै रहेका छन्। अब यसलाई नै निरन्तरता दिने र यो सँगसँगै भौतिक कुराहरूमा पनि अब जस्तै हाम्रो भौतिक निर्माणको कुरा गर्ने हो भने हाम्रो अधिकांश वडाहरूको वडा कार्यालय छैन, भाडामा बस्नुपर्ने अवस्था छ, जसले गर्दा पालिकाको व्यवहार पनि बढी नै छ अनि जनताले पाउने सेवा सुविधाहरू पनि एकदम साँघुरो ठाउँमा पर्याप्त मात्रामा खुल्ला ठाउँ नहुँदा उहाँहरूलाई पनि कठिनाई, कर्मचारी र नगर वडावासीलाई पनि समस्या छ। त्यो भएकोले भौतिक संरचनाको कुराहरूमा वडा भवन, वडा कार्यालयको भवन होइन, अनि अब विद्यालयहरू त्यस्तै छन्, स्वास्थ्यको पनि कतिपय अवस्थामा जीर्णोद्धार गर्नुपर्ने अवस्थाहरू छ। यी कुराहरूलाई चाहिँ प्राथमिकता दिएर कसरी गर्ने भन्ने विषयमा हामी लागेका छौँ। सँगसँगै सडक पूर्वाधार यिनीहरू विस्तारको त सँगसँगै छँदैछ। र कसरी गर्ने भन्ने विषयमा हामी लागेका छौँ। सँगसँगै सडक पूर्वाधार यिनीहरू विस्तारको त सँगसँगै छँदैछ।
अब विशेष गरी तपाईँको नगरपालिका उपप्रमुख हुनुभएको हिसाबले न्यायिक फाँटमा त सबै तपाईँकै हात हुन्छ, न्यायिक समितिको संयोजक पनि तपाईँ नै पर्नुहुन्छ र न्यायिक समितिमा चाहिँ षडानन्द नगरपालिकाले कतिवटा न्यायिक समितिले चाहिँ कतिवटा त्यो मुद्दाहरू परेका थिए, न्यायका मुद्दाहरू कतिवटा चाहिँ फर्च्युट भए, कति चाहिँ पेन्डिङमा छ, के कस्ता अवस्था रह्यो न्यायिक सम्बन्धी, न्याय सम्बन्धी चाहिँ?
हजुर हजुर, म गर्वले भन्न सक्छु र भन्छु कि हामीले न्यायिक क्षेत्रमा एकदमै राम्रो र महत्त्वपूर्ण कामहरू गर्न सफल भएका छौँ। जस्तै योभन्दा अगाडिको कार्यकालमा मेलमिलापकर्ताहरू गठन हुनुभएको थियो, उहाँहरूले तालिम पनि लिनुभएको थियो, तर उहाँहरूलाई आधिकारिक रूपमा जिम्मेवारी प्रदान गरेर उहाँहरूले आफ्नो जिम्मेवारी आधिकारिक रूपमा निर्वाह गरी नरहनु भएको अवस्था थियो क्या। अब पहिलो वर्ष अब त्यतिकै बित्यो, के गर्ने कसो गर्ने योजना बनाउँदै अब नयाँ नयाँ भयो, योजना कार्यक्रम बनाउँदै र महसुस भयो यो अनिवार्य गर्नुपर्ने भन्ने कुरा। विभिन्न कार्यक्रम सेमिनारमा जाँदा पनि, न्यायिक समितिको संयोजकहरूको कार्यक्रममा जाँदा पनि त्यो नितान्त आवश्यक र हुनुपर्ने त्यो भइसकेपछि हामीले दोस्रो आर्थिक वर्ष लगत्तै मेलमिलापकर्ताहरू गठन गऱ्यौँ, जसमा हाम्रो विशेष कारणवश 14 नम्बर वडाको चाहिँ कुनै पनि मेलमिलापकर्ताहरू सहभागी हुनुहुन्न, नभए अन्य 13वटै वडाहरूबाट जम्मा 42 जना मेलमिलापकर्ताहरूलाई हामीले सूचीकृत गरेर वडामा पहिले पठायौँ। वडाबाट गर्न सक्ने खालको मान्छेहरूलाई छनौट गरेर वडाले नाम सिफारिस गरेर पठाउनु भयो। जम्मा 42 जनालाई 8 दिवसीय तालिम हामीले प्रदान गऱ्यौँ। त्यसपछि प्रमाणपत्र दिएर उहाँहरूलाई आधिकारिक रूपमा हामीले सूचीकृत गऱ्यौँ र यही आर्थिक वर्ष 81-82 मा फेरि हामीले उहाँहरूलाई पुनः ताजगी 3 दिने तालिम दिएर आधिकारिक रूपमा उहाँहरूलाई परिचय पत्र र कानुनी किताबहरू र आवश्यक डकुमेन्ट सहित हामीले उहाँहरूलाई उहाँहरूको जिम्मेवारी सुम्पिदिएका छौँ। र सँगसँगै अहिले हाम्रो जम्मा 8वटा वडाहरूमा मेलमिलाप केन्द्र स्थापना गर्ने पनि हामीले काम सुरु गरिसकेका छौँ। सामान खरिद हुँदैछ, त्यो सामान आइसकेपछि हामी हरेक वडामा मेलमिलाप केन्द्र स्थापना गर्छौँ र त्यो मेलमिलाप केन्द्रबाट त्यहाँका वडाका वडावासीहरूले न्याय पाउनुहुन्छ अथवा मेलमिलापकर्ताहरूले न्याय निरूपण गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो नभइसक्दा अहिले पनि जिम्मेवारी उहाँहरूले सम्हाल्दै हुनुहुन्छ र हामीले आधिकारिक रूपमा सुम्पिसकेका छौँ। र योभन्दा अगाडिसम्म चाहिँ यो वर्ष, यो आर्थिक वर्षमा पालिकामा जम्मा 10वटा मुद्दाहरू मात्रै दर्ता भएका छन्। 10वटा मुद्दाहरूमा हामी न्यायिक समिति नै बसेर 4वटा मुद्दा मेलमिलाप गरिदियौँ। कति चाहिँ यस्तो हुन्छ, जस्तै निवेदन दिनुहुन्छ अनि दर्ता पनि गरायो, अब दर्तामा चाहिँ देखिन्छ होइन, तर उहाँहरू व्यावहारिक रूपमा हामी मिल्यौँ है बाहिरै पनि भन्नुहुन्छ। अनि त्यो मिलिसकेपछि आएर निवेदन फिर्ता लानुहोस्, नभए यहाँ आएर हामी मिलेको भन्ने एउटा मेलमिलापको कागज बनाऊ भन्दा अब व्यस्त होला सम्भवतः होइन। अब कतिपय वडामा वडाध्यक्षज्यूहरूले भन्नुहुन्छ हामी त घरमै गएर छलफल गरिदिनुपर्छ, यहाँसम्म त कहाँ आउनुहुन्छ भन्नुहुन्छ। त्यो भएर पनि होला, तर प्रक्रियाको ढङ्गबाट चाहिँ उहाँहरू आएर फर्चुट भए पनि नभए पनि व्यवहारिकमा मिले पनि आएर निवेदन फिर्ता लानुपर्ने, त्यो लानु नभएकोले गर्दा पनि रेकर्ड चाहिँ धेरै देखिन्छ। तर फर्चुट हामीले चाँडा गरिसक्यौँ र 2वटा चाहिँ मेलमिलाप कर्ताहरूलाई हामीले पठाइदिएका छौँ, मेलमिलाप केन्द्रमा पठाइदिएका छौँ अनि उहाँहरूको निवेदन पनि प्रक्रियामा छ। अन्य चाहिँ दुई पक्ष नै छलफलमा कहिले म पक्ष बाहिर कहिले विपक्ष बाहिर, समय अनुकूल उहाँहरूको नभएकोले गर्दा पनि अरू बाँकी मुद्दा चाहिँ चाँडा मुद्दा चाहिँ हामीसँगै रहेका छन्।
परेको मुद्दाहरू सन्तोषजनक चाहिँ फर्चौट गर्न सकियो भन्न सकिन्छ।
एकदमै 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 सन्तोषजनक हामीले गर्न सक्यौँ। र कतिपय कुरा चाहिँ कानुनी रूपमा हामीले गर्न नमिल्ने हुन्छ लिखित रूपमा, त्यसलाई पनि हामीले व्यावहारिक रूपमा चाहिँ गरिदिरहेका छौँ क्या। हुन त यो कानुनी रूपमा मिल्दैन भन्छन्, तर अब जनप्रतिनिधि भइसकेपछि उहाँहरूको विवादलाई निरूपण गरौँ नै भन्ने हाम्रो ध्येय हुन्छ। अनि त्यो भएकोले नहुने कुरालाई पनि मतलब त्यस्तो ठुलो अपराध त होइन, तर पनि न्यायिक समितिको क्षेत्राधिकारभन्दा बाहिरको कुरा पनि हामीले व्यावहारिक रूपमा कति त दर्तै नगरी पनि मिलाइदिन्छौँ हामी। यो मिल्नुपर्छ, तपाईँहरू आउनुहोस् गर्नुहोस् भनेपछि उहाँहरूले पनि मान्नु पनि भएको छ, स्वीकार्नु पनि भएको छ। यसरी हामीले जे होस् उहाँहरूलाई न्यायको क्षेत्रमा त्यो महसुस गराउन सकेको छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। कतिपय चाहिँ उहाँहरू आइदिनुहुन्न क्या। जस्तै एउटा 8 नम्बरको तपाईँलाई विवाद म यहाँनिर एउटा गरौँ कि त्यो कुरामा म विवादित पनि भएँ सामाजिक सञ्जालमा। एकजना के बहिनी हुनुहुन्थ्यो, उहाँले मलाई तपाईँ न्यायिक समितिको संयोजक यस्तो मुद्दै तपाईँ फैसला गर्न नसक्ने पनि हुन्छ भन्ने खालको किसिमले मलाई उहाँले टिका टिप्पणी पनि गर्नुभएको थियो क्या। कुरा चाहिँ के थियो भने श्रीमान श्रीमतीको विवाद हो, श्रीमती अलिक जे सामान्य, उहाँ त्यति साह्रो मतलब नर्मल टाइपको, उहाँ सामान्य मान्छे हुनुहुन्थ्यो, सोझो खालको। उहाँको श्रीमानले दोस्रो बिहा गरेर बाहिर हुनुहुन्छ अनि उहाँले निवेदन लाउनु भयो। अब यसको त एउटै मात्रै विकल्प हुन्छ कि श्रीमानलाई मुद्दा लाउने बहुविवाहमा होइन, मुद्दा लगाएपछि त मुद्दा लगाउने, मुद्दा लगाएपछि उहाँलाई कानुनी सजाय दिलाउने हुन्छ। तर उहाँ दिदी आफै मान्नु भएन क्या। उहाँले के भन्नुभयो भने त्यो सबैको आफ्नो विचार हो। उहाँले के भन्नुभयो भने म उहाँको श्रीमती हो, म उहाँलाई मुद्दा पनि लाउँदिनँ, म उहाँलाई छोड्दिनँ पनि। उहाँले मलाई नहेरोस् त ठिकै छ, भरिसके मलाई हेरिदिए हुन्थ्यो, तर हेर्दिनँ नै भने पनि म उहाँको श्रीमती नै हो, म बाँचिन्जेलसम्म उहाँको सिन्दुर र पोते लगाइराख्छु, मलाई कुनै उहाँलाई मुद्दा गरेर सजाय दिलाउनु छैन भन्नुहुन्छ उहाँले होइन। त्यो अब उहाँले त्यसो भन्दै गर्दा त्यो तरिकाले अनि मैले व्यक्तिगत रूपमा त्यो उहाँलाई, उहाँ जागिरे हुनुहुन्छ क्या, उहाँलाई व्यक्तिगत रूपमा मैले सम्पर्क गरेर भने पनि उहाँले मेरो व्यवहार म मिलाउँछु उपमेयरज्यू, तपाईँले चिन्ता नगर्नु, म मिलाउँछु भन्नुहुन्छ मौखिक चाहिँ, तर आएर कहिले व्यवहार मिलाउनु भएन। अब उहाँको जेठी श्रीमती ल मलाई कानुनी उपचार चाहियो, म त्यो गर्न तयार छु भन्दा पो हामीले प्रक्रिया अगाडि बढाउने हो त। तर उहाँ त्यो विषयमा तयार हुनुहुन्न, उहाँको आशा चाहिँ श्रीमानले हेरिदियो, श्रीमानले हेर्दैन, कानुनी उपचारमा जाउँ भन्दा उहाँले मान्नु भएन। अनि त्यो विषयमा त हामीले गर्न सक्ने केही पनि हुँदैन। उहाँको परिवारलाई पनि मैले भने, सबैलाई भन्दा पनि अब उहाँको इच्छा जे छ त्यो अनुसार गरौँ भन्ने उहाँको कुरा आएपछि अनि हो यस्तो कुरामा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या हामीलाई खुलेर काम गर्न। यसमा त do and die, जो पीडित छ उसले म कि सक्छु कि म सकिन्छु कि सक्छु भन्ने हिसाबले न्याय पाउन लाग्नु पर्यो। तर त्यो विषयमा तयार नहुँदै गर्दा चाहिँ कतिपय समस्या हुन्छ र न्यायिक समिति विवादमा पनि पर्छौँ क्या हामी।
यो चाहिँ न्यायिकको कुरा, अब कानुनमा त मिल्ने कुराहरू गर्न सकिन्छ, नमिल्ने कुराहरू गरिँदैन होइन।
हो, सकिँदैन,
यो चाहिँ अब बुझ्न पनि जरुरी छ।
जरुरी छ।
अब बिस्तारै त्यो त हुँदै जाने यो प्रक्रियामा पनि छ, न्यायिक समितिले के के गर्न पाउँछ, के के गर्न सक्छ भन्ने जनताले पनि बुझ्दै जान्छन् भोलि।
होइन, धेरै नै छ, हो धेरै छ, पहिलेको भन्दा त धेरै नै छ।
त्यो हिसाबले अब भोलि राम्रै होला होइन। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ क्षेत्रमा पर्ने उपप्रमुखले हेर्ने बालबालिका, यो चाहिँ अपाङ्ग, पिछडिएको वर्ग अथवा चाहिँ यो जुन लक्षित कार्यक्रमहरू, महिला होइन, लक्षित कार्यक्रमहरू के कस्ता छन् र ती कतिवटा कार्यक्रमहरू बनेको थिए, के त्यो कार्यक्रमहरू कसरी सम्पन्न भए कि बाँकी छ, के कस्तो छ यसमा चाहिँ?
होइन, अब उपप्रमुख पक्कै पनि एकदमै अब पदमा दोस्रो, पालिकाको दोस्रो भए पनि जिम्मेवारीको हिसाबले एकदमै धेरै जिम्मेवारी हुन्छ हामीलाई। लगभग 17-18 वटा समितिको त संयोजक उपप्रमुख हुन्छ भनेपछि यी सबै कुराहरू छ। अनि म आफै पनि एउटा महिला भएको हिसाबले मलाई यो बालबालिका, अपाङ्गता, वृद्धहरूसँग लक्षित कार्यक्रममा चाहिँ म अधिकांश कार्यक्रममा म पुग्ने गरेको छु क्या। किनभने मलाई त्यो क्षेत्र एकदमै अब अरू जिम्मेवारी त छँदैछ, मैले गरि नै रहेको छु, तर यो बालबालिका, दलित, अपाङ्ग, वृद्ध, महिला लक्षित कार्यक्रममा चाहिँ मैले एकदमै मध्यनजर गरेर यसलाई चाहिँ महत्त्वपूर्ण ढङ्गबाट म आफैले पनि हेर्ने गरेको छु। जसमा हाम्रो पालिका एउटा ठुलो पालिका पनि भएकोले अब जनसङ्ख्या पनि 34-35 हजार जनसङ्ख्या हाम्रो पालिकामा छ। अनि सँगसँगै अपाङ्गता भएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ क्या हाम्रो पालिकामा। अनि हामीले अब नगरको एउटा अपाङ्गता परिचय पत्र वितरण समिति हुन्छ, जुन उपप्रमुखको संयोजकत्वमा 11 सदस्यीय समिति हुन्छ। अब आवश्यक परेको खण्डमा उहाँहरूले परिचय पत्र लिनु पर्यो भने पालिकामा आएर वडाबाट सिफारिस ल्याउने, माथि पिएचसी जाने, अनि यहाँ फर्म भर्ने, अनि पछि हामी बोलाउँछौँ, यहीँ दिन्छौँ। तर त्यसले मात्रै पुरा भएन क्या, हामीले चाहेको जस्तो सबैले त्यो पहुँचमा पुगुन् भन्ने जुन ध्येय थियो त्यो पुरा भएन। अब यहाँ त को नै आउन सक्नुहुन्छ र होइन, मतलब सक्ने जति आउनुहुन्छ, तर धेरै एकदम जटिल अवस्था भएको त आउन सक्नुहुन्न अपाङ्गता भएका व्यक्तिहरू। त्यो भएकोले हामीले गत आर्थिक वर्षमा त वडै पछि अपाङ्गता परिचय पत्र शिविर पनि हामीले सञ्चालन गऱ्यौँ, ताकि हाम्रो दूर दराजमा भएका अपाङ्गता भएका व्यक्तिहरू यो सेवा सुविधा, राज्यले दिएको सेवा सुविधाको पहुँचमा उहाँहरू पुग्न सक्नुहोस् भन्ने हिसाबले हामीले त्यो पनि गऱ्यौँ। र अहिले पनि हामी नियमित रूपमा महिनाको अन्तिम दिन भनेर हामीले निर्णय नै गरेका छौँ समितिले।
तर आवश्यकताको आधारमा कहिले 2 महिनामा पनि हुनसक्छ, कहिले कुनै महिना आवेदनै आउँदैन, यसरी गरेका छौँ। अहिलेसम्म हाम्रो पालिकामा अपाङ्गता भएका व्यक्तिहरू जम्मा 705 जना हुनुहुन्छ। उहाँहरूले परिचय पत्र पाइसक्नु भएको छ, अझै पनि बाँकी हुनुहुन्छ। अब बाँकी हुनेहरूमा चाहिँ उहाँहरू दुर्घटना पर अपाङ्गता भएका, जन्मजात चाहिँ हामीले पहिचान गरिसक्यौँ। अब कोही छुट्नु भएकोमा पनि हामीले गरिरहेका छौँ। यो वर्ष मात्रै हामीले 12 जना चाहिँ पालिकाबाटै परिचय पत्र वितरण गऱ्यौँ,
उहाँहरूले सेवा सुविधा लिइरहनु भएको छ।
लिइरहनु भएको छ। उहाँको कार्डको आधारमा उहाँहरूले पाउने सेवा सुविधा लिइरहनु भएको छ। यो सँगसँगै राज्यले दिने कुरा त अब कार्ड भइसकेपछि राज्यले दिने सेवा सुविधा पाइ नै हाल्नुहुन्छ। पालिकाबाट पनि उहाँहरूलाई सहायक सामग्रीहरू क्या, जस्तै अब लौरोहरू हुन्छ, अब बसेर हिँड्न नसक्नेलाई बसेर टोयलेट गर्ने चेयरहरू हुन्छ, अनि अब बच्चाहरू डिसेबल त्यो हिँड्न नसक्नेलाई त्यो बस्ने खालको त्यसलाई के कुर्सी भन्छ होइन, ती सबै कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। यो वर्ष पनि हामीले अपाङ्गता दिवस हुन्छ होइन, अपाङ्गता दिवसको अवसरमा पनि हामीले अरू बेला चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई बोलाएर सिरकहरू यसो के खाने हर्लिक्स अन्डा सन्डा दिने गरेका थियौँ हामीले।
अब
त्यो पनि राम्रै हो कार्यक्रम, तर योभन्दा अलिक प्रभावकारी र दीर्घकालीन हुने गरौँ भनेर यो वर्ष चाहिँ हामीले अपाङ्गता दिवसमा सहायक सामग्री वितरण गऱ्यौँ क्या। अस्ति भर्खर पनि गऱ्यौँ। जम्मा 44 जना यो वर्ष मात्रै आर्थिक वर्षमा 44 जना अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गऱ्यौँ भने अहिलेसम्म हामीले 248 जना ए 84 जना 284 जनालाई हामीले सहायक सामग्री वितरण गरिसकेका छौँ अपाङ्गता भएको व्यक्तिहरूको केसमा। यो सँगसँगै वृद्धहरूको पनि हामीले यो वर्ष राम्रै कार्यक्रम गर्न सफल भयौँ। उहाँलाई दन्त उपहार कार्यक्रम हामीले गरेका थियौँ। अब यो विषयमा चाहिँ अलिकति म प्रश्न पनि पार्न चाहन्छु। यो हाम्रो पहिलो र नयाँ कार्यक्रम, नौलो कार्यक्रम थियो होइन। दन्त उपहार कार्यक्रम योभन्दा अगाडि अन्य पालिकाहरूमा गरेको म आफैले पनि देखेको थिएँ र मैले सामाजिक विकास समितिको संयोजक लगायत सदस्यहरूलाई मैले यो प्रस्ताव राखेँ। उहाँहरूले पनि हुन्छ यो नयाँ नौलो र राम्रो कार्यक्रम हो भनेर सबैले मान्नुभयो र यो योजना हामीले बनायौँ। 4 लाखको योजना पैसा बजेट छुट्याएका थियौँ र एउटा दन्त अस्पतालले 50% साझेदारीमा गर्ने भनेर कार्यक्रम गऱ्यौँ। 8 लाख पैसा भयो। अब हाम्रो नयाँ कार्यक्रम भएकोले गर्दा कतिजनाको दाँत त्यो पैसाले फेरिन्छ र कति वडामा पुग्छ भन्ने कुरा हामीलाई भएन, थाहा भएन। अनि हामीले 14 वडाभरिका वृद्ध 60 देखि 80 वर्षसम्मको बुवा आमालाई, किनभने 80 भन्दा उता गएपछि गिज आफै सुक्ने र त्यो दाँत चाहिँ फिक्स नहुने समस्या हुन्छ अरे। अनि त्यो भएपछि हामीले 60 देखि 80 उमेर समूहको अब वृद्ध आमा बुवाको तथ्याङ्क सङ्कलन गऱ्यौँ। सङ्कलन गरिसकेपछि अब स्क्रिनिङ गर्नु पर्यो। स्क्रिनिङ गर्दा हामीले अब कुन वडादेखि सुरु गर्ने भनेपछि 1देखि सुरु गरौँ भनेर 1देखि गऱ्यौँ। अब 1 र 2मा गरिसक्दा 10 लाख पैसा लाग्यो। हेर्नुहोस् है, 8मा छुट्याएकोमा 10 लाख पैसा लाग्ने भयो। अनि भनेपछि अन्य वडा त नहुने भयो। अनि अब त्यहीँ कार्यक्रम गऱ्यौँ, आगामी वर्ष अरूमा गर्नुपर्छ भनेर गऱ्यौँ। तर अरू वडाहरू एकदमै रिसाउनु भयो। स्वाभाविक पनि हो, किनभने नाम सङ्कलन गरिसक्नु भएको थियो, दाँत फेरिन्छ भनेर भनिसक्नु भएको थियो, पछि बजेट पुगेन, त्यो भएर पनि भयो। तर यहीँबाट पनि म सम्पूर्णलाई प्रश्न गराउन चाहन्छु, 3 देखि 14 नम्बर वडासम्मका वृद्ध आमा बुवाहरूलाई म क्षमा पनि याचना चाहन्छु, किनभने यो हाम्रो पहिलो कार्यक्रम थियो। कति र कुन वडासम्म पुग्छ भन्ने हामीले तथ्याङ्क सङ्कलन गरेर मात्रै थाहा हुन्थ्यो, त्यो भएर गऱ्यौँ। तर आगामी वर्षमा यो कार्यक्रमलाई निरन्तरता दिने हामीले योजना बनाएका छौँ। यसमा पनि हामीले लगभग 40-45 जना आमा बुवाको दाँत फेर्यौँ। एकदमै खुसी हुनुभयो उहाँहरू।
अहिले हाँस्दाखेरि एकदम दाँत देखिन्छ।
एकदमै हाँस्दा मात्रै होइन, तपाईँलाई खानेकुराहरू सबैभन्दा ठुलो कुरा चाहिँ आमा बुवाहरूलाई खानेकुराका चपाउन मन लागेको कुरा खान पाउनु भएन होइन। त्यो हुँदाखेरि सेट्टै दाँत भर्नेको चाहिँ अहिले पनि राम्रो रहेछ, मैले अस्ति पनि बुझेँ। तर एउटा दुइटा फेर्नेको चाहिँ जस्तै एउटा फेर्नुभयो, छेउछेउको दाँत हल्लिरहेको हुन्छ नि त बुढाबुढीको त, त्यो हल्लिएपछि फेरि फिक्स नहुने, त्यसले चाहिँ काम त्यति गर्दैन रहेछ। जसको सेट्टै फेर्नुभयो उहाँहरूको त अहिले पनि काम गरिरहनु भएको सुनाउनुहुन्छ अनुभव।
अब जस्तो हामीले अपाङ्गता भएका व्यक्तिहरूको पनि अनि जस्तो वृद्ध वृद्धको यो कार्यक्रम, अर्को एउटा तपाईँहरूको यो पालिका महिलासँग पनि केही कामहरू तपाईँहरूले गर्नुभएको थियो, त्यसको चाहिँ प्रगति अवस्था कस्तो छ?
हजुर
महिलासँग सम्बन्धित यो महिलाहरूको आङ खस्ने यो थियो नि, यो कार्यक्रमले चाहिँ कस्तो प्रगति गरेको छ, कतिजनाले सेवा पाउनु भएको छ, यसमा चाहिँ के छ?
हजुर, एकदमै यो कार्यक्रम म अलिकति अगाडि पनि जान चाहन्छु यो विषयमा। अब यो कार्यक्रम आउनुभन्दा अगाडि निर्वाचनको ताकामा म धेरै गाउँघर डुले गरेँ। अब महिलाहरूको समस्या खुलेर कसैले पनि भन्नुहुन्न क्या, इभन मलाई पनि समस्या छ भने म अरू जो कसैलाई खुलेर भन्न सक्दिनँ, त्यो हामी महिलाहरूको एउटा स्वाभाविक आचरण पनि हुन्छ होइन। झन् यो आङ खस्ने समस्या भनेपछि त विभिन्न सामाजिक सांस्कृतिक रूपमा पनि यसलाई नराम्रो मानिन्छ, हिजोको चलनमा नराम्रो पनि मानिन्छ नि।
एकदमै लुकाएर राख्ने होइन? हो,
जस्तै आङ खसेको महिलाले छुको पानी नखाने भन्ने पनि चलन हाम्रै संस्कारमा थियो क्या, हिजोको दिनमा थियो, त्यो लुकाउनुहुन्थ्यो। जस्तै मेरो बोजू अहिले बितेको धेरै वर्ष भयो, उहाँमा पनि यो समस्या थियो, कहिल्यै हामीलाई भन्नु भएन क्या, कहिल्यै भन्नु भएन। गाउँमा पनि मान्छेले भन्यो भने अलिक रिसाउने टाइपको व्यवहार देखाउनुहुन्थ्यो, किनभने त्यो समाजले देखेको हेर्ने नजर परिवर्तन होला कि भन्ने डर थियो होला क्या, मलाई त्यो आभास हुन्छ। किनभने यस्तो के हो यो भन्दा नि, ए तिमीलाई किन चाहियो नचला न किन सोध्छस् भनेर कराएपछि पक्कै यो थाहा हुन्छ, थाहा भएपछि बाहिर आउँछ, बाहिर आएपछि मलाई भोलि अर्को नजरले हेर्छ भन्ने होला। अनि पछि थाहा भएपछि यो कार्यक्रम राख्नुपर्छ भनेर हामीले नै गऱ्यौँ। र मैले तपाईँलाई पनि स्मरण गराउन चाहन्छु, मेरो घोषणापत्रमा पनि यो कुरा मैले लेखेको थिएँ क्या, यो समस्या किनभने एकदमै जटिल समस्या हो। पछि निर्वाचित भएर आइयो, कार्यक्रममा सबैमा छलफल गर्दाखेरि एकदमै गर्नुपर्छ भन्ने कार्यक्रम सबैले महसुस गर्नुभयो र सुरु गऱ्यौँ। हामीले पहिलो वर्षबाट नै स्क्रिनिङ सुरु गऱ्यौँ। पहिलो वर्ष 5 जना अपरेसन गऱ्यौँ, दोस्रो वर्ष 3 जना गऱ्यौँ र यो वर्ष 8 जना गऱ्यौँ। जम्मा 15 जनाको अपरेसन हामीले सकुशल रूपमा गऱ्यौँ। पहिलो वर्ष निःशुल्क, पहिलो वर्ष धनकुटामा गऱ्यौँ, दोस्रो वर्ष खाँदबारीमै यो सेवा आयो, खाँदबारीमा गऱ्यौँ र अहिले यो वर्ष हामीले इनरुवा अस्पताल लग्यौँ हामीले।
उहाँले निःशुल्क चाहिँ अपरेसन गर्नुभयो होइन त?
यो एकदमै निःशुल्क, तपाईँलाई यतिसम्म कि उहाँहरूको एकजना बिरामी कुरुवा पनि हामीले निःशुल्क रूपमा खान बस्न निःशुल्क। म आफै पनि गएँ, म आफै गएँ, हरेक अपरेसनमा म आफै गएको छु गाडीमा उहाँहरूलाई लिएर आउने जानेदेखि लिएर हामीले खाने बस्ने सबै कुराहरू निःशुल्क हामीले गऱ्यौँ।
त्यहाँ तपाईँ आफै पनि कुरुवाको रूपमा बस्नुभयो।
यति मात्रै होइन कि जस्तै अपरेसन गर्ने यहाँ स्क्रिनिङ गरेर अपरेसन गर्ने हामीले पत्ता लगायौँ, उहाँ गएर डाइरेक्ट अपरेसन पनि भएन क्या, कतिको त रोग हुने रहेछ, जस्तै अब दमको होइन, अनि कसैको किडनीमा समस्या, उहाँको पनि उपचार गरेको हामीले त्यो पनि गऱ्यौँ, कसैको मुटुको
अरू अन्य रोग भएकोको चाहिँ जस्तो जुन रोगको लागि भनेर गएको त्यो मात्रै नभई अरू अन्यको पनि
हो। अब अपरेसन गर्नुभन्दा अगाडि त सबै चेक जाँच गर्नु पर्यो, त्यो परीक्षण गर्दाखेरि उहाँहरूमा समस्या आयो भने त्यो पनि हामीले उपचार गराइदियौँ क्या। जस्तै यही वर्ष पनि एकजना आमा दमको बिरामी हुनुहुँदो रहेछ, उहाँलाई निकै समय लाग्यो अपरेसन गर्न पनि र रिकभर हुन पनि, त्यो समयसम्म हामीले कुर्यौँ, बस्यौँ, राख्यौँ। एकजना आमा अलिकति किडनीको समस्या रहेछ, उहाँलाई पनि गऱ्यौँ। गत आर्थिक वर्षमा मुटुको समस्या भएको एकजना दिदी हुनुहुन्थ्यो। यसरी हामीले उहाँहरूलाई गरेका छौँ र एकदमै उहाँहरूको स्वास्थ्य अवस्था एकदमै राम्रो छ। अब एका दुईमा अब शरीर हो होइन, सबैको एउटै शरीर हुँदैन, अलिकति रिकभरी हुने समय लाग्ने कसैमा भयो कसैमा हुन्छ, तर रिकभर भइसकेपछि उहाँले अहिले आफ्नो सामान्य जीवन चाहिँ आरामले बाँचिरहनु भएको, भोगिरहनु भएको, बिताइरहनु भएको त्यो हामीले पाउँछौँ।
अब
अहिलेसम्मको रेकर्डमा चाहिँ तपाईँलाई भनौँ 71 वर्षको आमा हुनुहुन्थ्यो, 2 नम्बरको कुमारी राई आमा, उहाँ चाहिँ 71 वर्षको आमा हुनुहुन्थ्यो। इभन उहाँ कान पनि सुन्नुहुन्न थियो क्या, त्यति उमेर उहाँको पाएको हुनुहुन्थ्यो, एकदमै पातलो हुनुहुन्थ्यो। मैले अस्ति दन्त उपहार कार्यक्रममा मात्रै उहाँलाई भेटेको थिएँ, यति तन्दुरुस्त हुनुभएछ कि उहाँ त एकदमै खुसी लाग्यो। अनि त्यो भएकोले ठिक छ, यो कार्यक्रममा पनि हामीले गरिरहेका छौँ, आगामी वर्षमा पनि यसलाई निरन्तरता दिन्छौँ।
कार्यक्रमहरू निरन्तर हुनेछ।
अनि यो सँगसँगै तपाईँलाई महिलाको मात्रै होइन, अब पुरुषमा पनि समस्या हुन्छ यस्ता खालका भित्री समस्याहरू, अनि यो पनि गर्नुपर्छ भनेर कुरा आइसक्यो, मैले पनि प्रस्ताव राखेँ। पछि सबैजनासँग छलफल गर्दा हुन्छ भनेर यो वर्ष चाहिँ हामीले पुरुषहरूमा देखिने हाइड्रोसिलको स्क्रिनिङ गऱ्यौँ। स्क्रिनिङ गरिसकेपछि 5-6 जना अपरेसन गर्नुपर्ने अवस्थाको पहिचान हुनुभएको छ। उहाँहरूलाई हामी अब आउने आर्थिक वर्षमा त्यो सम्भवतः हामी त्यो कार्यक्रम पनि गराउँछौँ भन्ने छ। अब पक्कै पनि गराउँछौँ नै होला।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउँदैछौँ। अहिले यहाँ मैले तपाईँसँग कुराकानी गरिरहँदा त कति धेरै काम गर्नुभएको रहेछ उपमेयरज्यूले, तर बाहिर चाहिँ उपमेयरज्यूले त कामै गर्नुभएको छैन भन्ने चाहिँ यो चाहिँ के हो त?
छैन, होइन, यस्तो हो। अब यो विषयमा चाहिँ म हुन त म अलिक अर्कै खालको छु, आफूले कहिलेकाहीँ म मनन गर्छु म अलिक बेग्लै छु कि जस्तो लाग्छ। किनभने हरेक काम गर्दाखेरि कहीँ न कतै मान्छेहरूमा त्यो स्वार्थ अथवा त्यो एक खालको त्यो हुन्छ, बुझिन्छ, स्वाभाविक पनि हो। तर म चाहिँ अनि अर्को कुरा जनप्रतिनिधि भइसकेपछि जहिले पनि भोलिको दिन अब अथवा अर्को कार्यकाल अथवा अर्को चुनावको टार्गेटको दौरानमा काम भएको र गरेको, अनि कहिलेकाहीँ छलफल गर्दा पनि त्यो खालको तरिकाले अन्यत्रतिर पनि अन्य पालिकाको साथीहरूसँग बुझ्दा गर्दा पनि त्यो खालको हुन्छ, त्यो स्वाभाविक पनि होला। हामी राजनीति दल गर्ने मान्छे, राजनीतिबाट आएको जनप्रतिनिधि। तर म चाहिँ के भन्छु भने मैले दिने र मैले पाएको जिम्मेवारी मैले पुरा गर्नुपर्छ। ममा खराब नियत भएर होइन, सही र सकारात्मक नियत राखेर म मेरो जिम्मेवारी पुरा गर्छु हैन। त्यो कोसिसमा म छु, पुरा त सबै त भएको छैन, कोसिसमा छु। तर अब देख्ने र हेर्ने नजर सबैको फरक हुन्छ हैन। अब म प्रतिको हेराइ, म प्रतिको बुझाइ सबैमा समान हुन्छ भन्ने छैन। त्यो भएकोले गर्दाखेरि त्यसमा मलाई त्यस्तो दुःख पनि लाग्दैन, किनभने उहाँहरूको विचार र उहाँहरूको म प्रतिको बुझाइ न हो, त्यो त मैले गरेको काम होइन, म प्रतिको बुझाइ हो उहाँहरूको। त्यो भएकोले म यसलाई सामान्य रूपमा लिन्छु। तर एउटा काम र कुरामा सकारात्मक र नकारात्मक पाटो त अवश्य पनि हुन्छ हैन, त्यसलाई स्वीकार्य छ, म स्वीकार्छु पनि। तर सदैव राम्रो र सही रूपमा सही काम गरौँ भन्ने बाटोमा म छु। तपाईँलाई यही आङ खसेको आमाहरूको अपरेसन गर्ने कुरामा म अस्ति यिनीहरूमा हुँदाखेरि अब मभन्दा धेरै आमाहरू जानुभएको हुन्छ नि त यो समस्या त, उहाँहरूले मलाई आमा भन्नुहुन्छ क्या, अहिले पनि भेट्यो भने मलाई आमा भन्नुहुन्छ। उहाँहरूले मलाई के भन्नुभयो भने यति भाव, मतलब त्यो क्षणमा उहाँहरूले के भन्नुभयो भने हामीलाई जन्म दिने आमा अर्कै हुनुहुन्थ्यो, तपाईँले जीवनदान दिनुभयो, तपाईँ हाम्रो आमा उपमेयर बहिनी होइन, म चाहिँ बहिनी भन्नु भन्छु, उहाँहरूले उपमेयर भन्दा पनि म उहाँहरूको छोरी जस्तो हो, बुहारी जस्तो हो, हामी त्यस्तो फ्यामिलियर जस्तो हो भन्छु, तपाईँ मेरो हाम्रो आमा है, अबदेखि आमा भन्छु ल आमा भनेर मलाई हस्पिटलभरि आमै भन्नुहुन्थ्यो क्या उहाँहरूले। अनि डक्टरहरूले पनि मलाई अनि तपाईँ त आमा बन्नुभएछ भन्दै जिस्काउनुहुन्थ्यो। मैले जस म मेरो छोरी छैन, म अहिलेसम्म 15 जनाको चाहिँ म छोरी आमा भएँ है भनेर मैले त्यहाँ उहाँहरूलाई भनेको पनि थिएँ क्या।
जे होस्, अहिलेसम्म गरेको काममा अरू बाहिर टिका टिप्पणी गर्ने त भइ नै हाल्छ, टिका टिप्पणी गर्ने मान्छे नहुने भन्ने हुँदैन।
हो भइ नै हाल्छ, त्यो हुन्छ पनि।
टिका टिप्पणी हुँदै गर्दा पनि अहिलेसम्म आफूले गरेको काममा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु, तर पूर्ण रूपमा छैन, किनभने गर्न धेरै बाँकी छ। जब मैले अथवा यहाँका नगरवासीहरूको यस्ता खालका साना तर गम्भीर आवश्यकताहरू, गम्भीर साना तर हेर्दा सुन्दा तर गम्भीर जुन कुराहरू छ, जबसम्म म गरी सक्छु, मेरो कार्यकालसम्म कति सक्छु हैन, अब गर्न सकेँ भने अनि पूर्ण सन्तुष्टिको पाटो रहला। नभए अहिलेसम्म गरेको कुरामा म सन्तोषजनक लिन्छु, रूपमा लिन्छु, सन्तुष्टि नै छु, तर पूर्ण रूपमा छैन, गर्न धेरै बाँकी छ। भनिहालेँ, अब 34-35 हजार त हाम्रो नगरवासी हुनुहुन्छ, 19,000 त सचेत नागरिक मतदाता हुनुहुन्छ। त्यो 19,000 सचेत मतदाताहरू को बीचमा म सबैको मनमा र सबैको मस्तिष्कमा र सबैमा सकारात्मक बनेर त रहन नसकुला, तर जतिले मलाई राम्रो र सकारात्मक लिनुभएको छ, सम्झिनु भएको छ उहाँहरूलाई, र जसले मलाई नकारात्मक अथवा जसरी भए पनि हेर्नु भएको छ, सुन्नु भएको छ, सबैमा उच्च सम्मान र नमन गर्न चाहन्छु। सम्पूर्ण नगरवासीहरूको आवश्यकता त आजको भोलि पुरा गर्न नसकौँला, सकिँदैन पनि, किनभने विकासको कुरा हो हैन, ढङ्गबाट हुन्छ।
विकासको कुरा हो, प्रक्रियागत ढङ्गबाट हुने जाने हो।
जस्तै विकास र अरू नीति निर्माणका कुराहरूमा पनि प्रक्रियागत रूपमा हुन्छ। आज म नभएका नीति भोलि थपेर परिमार्जन गर्न सकिन्छ। यी कुराहरू निरन्तर चलिरहन्छन्। त्यो भएकोले अहिले यो पोइन्टमा र यो समयमा म पूर्ण सन्तुष्टि भन्ने छैन, तर यसलाई निरन्तर दिने काममा पक्कै पनि अहिलेसम्मकोमा चाहिँ म सन्तुष्ट छु, तर पूर्ण हुन बाँकी छ, काम धेरै बाँकी छ।
अहिलेसम्म गर्दै गरेको काममा चाहिँ सन्तुष्ट। अब आज हामी पालिकाको यो विशेष गतिविधि, हामीले यो न्यायिक क्षेत्र तपाईँको चाहिँ महिला, अपाङ्ग, वृद्ध वृद्धदेखि ल्याएर विभिन्न कुराहरू, अनुगमनका पाटो, भोलिका योजना तर्जुमाका कुरासम्म हामीले कुराकानी गरिरह्यौँ। विभिन्न भएका, सम्पन्न भएका, हुन बाँकी योजनाहरूको पनि हामीले जानकारी लियौँ। र अब कार्यक्रममा अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ षडानन्द नगरपालिका यो पालिका गतिविधि विशेषमा के भन्न चाहनुहुन्छ?
अब अलिकति मैले थोरै छुट्याएँ, जोड्न चाहन्छु। यो हामीले महिलाहरूको विषयमा कुरा गर्दा एकल महिलाहरू क्या, यो एकल महिलाहरूलाई पनि हामीले पालिकाले गत आर्थिक वर्ष पनि कार्यक्रम बनाएका थियौँ। बजेट अलिक कम भएर हामीले त्यो कार्यक्रमलाई सञ्चालन गरेनौँ। यो वर्ष एकल महिलाहरूलाई जीविकोपार्जनसँग जोड्नका निमित्त अब कार्यक्रम लगभग भइ नै हाल्छ, अबको हप्ता दिनभित्र कार्यक्रम सुरु हुन्छ। हामीले टपरी बनाउने तालिम उहाँहरूलाई एउटा उत्पादनसँग जोड्न र काहीँ कार्यक्रम भयो भने प्लास्टिकका डिस्पोजल नै भए पनि हानिकारक नै हुन्छ नि त, प्लास्टिकका कुराहरू हामीले प्रशस्त प्रयोग गरिरहेका छौँ। यसलाई अन्त्य, यो वातावरणीय कुरालाई अन्त्य सँगसँगै एकल महिलाहरूलाई जीविकोपार्जनसँग जोड्नका निमित्त हामीले यो सालको टपरी बनाउने तालिम र मेसिन पनि दिँदैछौँ। जबकि उहाँहरूले चाहिँ एउटा सानो उनी सञ्चालन गर्न सकुन् भनेर दुईवटा मेसिन हामीले लिएर अहिले दुईवटा वडाबाट हामी आरम्भ गर्दैछौँ, अलिक सालको रुख बढी भएको क्षेत्रबाट। अब यसले यसको प्रभावकारिता र यसको भोलि सञ्चालनले कस्तो रूप लिन्छ त्यसपछि अन्य पनि गर्छौँ। यसरी हामीले एकल महिलाहरूलाई पनि योसँग जोडेका छौँ। यो सँगसँगै अब गर्ने कुरा र भन्ने कुरा त धेरै छन्, तर सीमित समय र सीमित कुरा टपिक्समा रहेर कुरा गर्दाखेरि यस्तै छ। कार्यक्रम यसरी नै चलिरहेको छ। अब अझै पनि गर्न धेरै बाँकी छ, त्यसलाई पक्कै पनि मेरो व्यक्तिगत ढङ्गबाट पदीय जिम्मेवारी अनुरूप अगाडि बढ्ने नै छु। पालिका सँगसँगै वडा सँगसँगै रहेर समन्वयकारी भूमिका निर्वाह गरेर गर्ने पक्षमा र दौरानमा पक्कै पनि म छु नै। र अन्त्यमा के भन्न चाहन्छु भने अहिलेसम्म निर्वाचन भएर अहिलेसम्म आउँदाखेरि हरेक ठाउँबाट हरेक तवर तरिकाबाट सल्लाह सुझाव हैन, अब अगाडि कसरी बढ्ने, छुटेका कुराहरूलाई कसरी त्यसलाई सँगसँगै समेटेर लाने भन्ने विषयमा सबैले सल्लाहहरू दिइरहनु भएको छ। हरेक राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाका व्यक्ति व्यक्तित्वहरू, बुद्धिजीवी विशिष्ट व्यक्ति व्यक्तित्वहरू, उहाँहरू सबैजनाले मलाई सहयोग गरि नै रहनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। उहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद, उच्च सम्मान प्रकट गर्न चाहन्छु। र वडाध्यक्षज्यूहरू, वडाका हरेक प्रतिनिधि, कार्यपालिका सदस्यज्यूहरू, सबैजना कर्मचारीज्यूहरू, सबैजनाले एउटा समन्वयकारी भूमिका निर्वाह गर्नु नै भएको छ। होला सबै कुरामा सबैको चित्त बुझ्दैन हैन, कतिपय समन्वय गर्ने क्रममा अलिकति तल माथि दायाँ बायाँ त पक्कै पनि हुन्छ नै, त्यो भनेको विचारको मन्थन हो हैन। कहिलेकाहीँ विचार सबैको एउटै नहुँदा, कर्मचारी र जनप्रतिनिधिको विचार एउटै नहुँदा, मेयर उपमेयरको विचार एउटै नहुँदा, अथवा वडाध्यक्ष र हाम्रै मेयर उपमेयर र वडाध्यक्षकै पनि एउटै कुरा नहुँदै गर्दाखेरि कहिलेकाहीँ त्यस्ता कुराहरू आइ नै हाल्छ। त्यो स्वाभाविक हो, त्यो विचारको मन्थन हो। छलफल, समन्वय र विचार विमर्श गरिसकेपछि पक्कै निचोडमा र निर्णयमा त पुगि नै हालिन्छ। नगर यसरी नै अगाडि बढिरहेको छ। कहिलेकाहीँ त्यस्ता खालका अप्ठ्यारा बाधा आए पनि त्यसलाई सहजीकरण गर्दै समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ। यसमा सम्पूर्ण नगरवासीहरूको सहयोग र सद्भाव सदैव रहेकै छ, रहोस् भन्ने अपिल र अनुरोध पनि गर्न चाहन्छु।
अब हामी कार्यक्रम यो पालिका विशेष गतिविधि राम्रो बन्छ हाम्रो बन्छ विशेष पालिका कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, विशेष गरी मोहन भाइलाई र हाम्रो जनगुनासो जनता आवाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज एकदमै खुसी पनि लागेको छ यो विशेष अवसर, आज हाम्रो गणतन्त्र दिवस, आज नै यो इन्टरभ्यू पनि लिने र दिने अवसर पनि प्राप्त भयो। यो गणतन्त्र दिवसको अवसरमा हाम्रो भोजपुर जिल्ला प्रहरी कार्यालय र षडानन्द नगरपालिकाको सहकार्यमा भर्खरै मात्र रक्तदान कार्यक्रम हामी आरम्भ उद्घाटन गरेर यहाँ आएका छौँ। सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। र यो गणतन्त्र दिवसको अवसरमा हामी आम नेपाली सहित हाम्रो नगरवासीहरूमा पनि एकता, सद्भाव र सदैव सामूहिक विकासको भावना उजागर होस्। हामी सबैजनाले आफ्नो तहगत रूपबाट तपाईँ हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार हामीले हाम्रो पालिकालाई पनि त्यो मर्म अनुसारको र त्यो ढङ्गबाट सञ्चालन गर्न सकौँ र त्यो अनुरूपको पालिका निर्माण गर्न सकौँ। यसमा सबैजना हातीमालो गरेर अगाडि बढौँ र यो गणतन्त्र दिवसको पनि हार्दिक हार्दिक शुभकामना हजुरलाई पनि र सम्पूर्ण नगरवासी महानुभावहरूलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
श्रोता तथा दर्शक महानुभावहरू, तपाईँ यतिखेर सुन्दै हुनुहुन्थ्यो रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज र हेर्दै हुनुहुन्थ्यो जनगुनासो युट्युब च्यानलमा। आज हामीले षडानन्द नगरपालिकाको विशेष पालिका गतिविधि कार्यक्रम राम्रो बन्छ हाम्रो बन्छ हामी बनाउँछौँ भन्ने विशेष कार्यक्रममा तपाईँहरू समक्ष नगरपालिकाका उपप्रमुख प्रमिला राईज्यूसँग कुराकानी गऱ्यौँ र योभन्दा अगाडिको अङ्कमा हामीले षडानन्द नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदासज्यूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ, कार्यक्रम सुनिसक्नु भएको छ। आज विशेष उपमेयरसँगको यो कुराकानी कस्तो लाग्यो र पालिकाको गतिविधि तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला। र अब हामी अर्को अङ्कमा फेरि पालिका गतिविधि लिएर उपस्थित हुनेछौँ। अहिले भने क्यामेराम्यान मिडन मगरसहित म मोहन तामाङलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।